हैन?
हेलो गाइस।
अनि हेलो गाइस अरे फेरि मान्छे। अब चाहिँ चारो धमाधम काटेर गिजर त्यही हो, बाथरुम यही हो। Hello hi good morning everyone, सम्पूर्णमा फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। आरामै छु चाहिँ भन्दिनँ, हल्का बिरामी छु साथीहरू। अनि बिहानैदेखि यहाँ चाहिँ म चाहिँ कहाँ भने यता मैदान आएको छु, घर आएको छु राँके होइन। अनि अब घरबाट भिडियो स्टार्ट गर्दैछु। अनि बिहानैदेखि पानी परेको, यहाँ त बिहान म नउठीदेखि पानी परेको, उठेर चिया पानी सब खाइसक्दा पनि पानी नै परिरहेको छ। अहिले पनि हल्का सिमसिम सिमसिम परिरहेको छ, हावाहरू चलिरहेको छ यहाँनिर चाहिँ साथीहरू होइन। अनि म चाहिँ मेरो चाहिँ अस्ति हिजो बेमा गएको थिएँ, बेबाट सिधै सिधै यता आएको नि त घर। अनि घरमा ड्याडी मम्मी हुनुहुन्न, अनि त्यही भएर काम गर्नुको लागि आएको साथीहरू। काम गर्न आएको, बिरामी भइहालेँ, तर पनि ठिकै छ, म काम गर्छु होइन। अनि यस्तो भइरहेछ मौसम चाहिँ बबाल भइरहेको छ यतिखेर चाहिँ हुनु चाहिँ। अनि एक दुई दिन मेरो घर बसाइ हुन्छ, तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला। म के गर्छु कसो गर्छु तपाईँहरूलाई देखाउँदै गर्छु। सो मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू है त। पानी परेर त नि हाम्रो पुल त यस्तो पो भइरहेछ त, बाटो यस्तो भइरहेछ। अनि म मेरो घर आएपछिको डेली रुटिन त्यही त हो। अहिले चाहिँ भर्खर खुलेर यस्तो भएको छ होइन। यहाँ म आगो बाल्नु आएको, झ्यापै आगै मरेछ। अब गर्ने चाहिँ के, ए होइन आइडिया, म उयो गर्छु, झिक्रा ल्याउँछु कि चिसो झिक्रा ल्याउँछु, अनि झिक्राले बाल्छु। झिक्रा भनेको चाहिँ बाँसको झिक्रा। मेरो डार्लिङहरू यहाँ छ। कत्रो कत्रो भयो हौ, कत्रो भुँडी हौ यो गाईको। उही ओइ ल म पकाउँछु पकाउँछु। हाँस्दैछ मेरो भाइहरूमाथि यो भिडियो गरेको भनेर होला। झिक्रा ल्याउनु आएको म। यहाँ छ हाम्रो झिक्रा, त्यो झिक्रा चाहिँ बाल्नु पर्ने हुन्छ। माथि हो राँके बजार चाहिँ, त्यहाँ माथि हो होइन, यस्तो छ। अनि त्यहाँ माथि हाम्रो घर छ, अनि यहाँनिर गोठ छ, अनि म यहाँ छु। ए यस्तो झ्याउ लाग्यो, बिरामी भएको बेलामा त यस्तो झ्याउ लागेको हुन्छ कि पेट दुखिरहेको छ कि मेरो। अनि त्यसले गर्दाखेरि कस्तो त्यत्तिकै नै झ्याउ लागिरहेको हुन्छ। अनि के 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 कुराहरूमा झर्को लागिरहेको हुन्छ। झिक्रा टिप्ने, आगो बाल्ने कामहरू गर्नुपर्छ। रमिलाले हिजो लगेको छ नि त्यो फुल, अँ हो झुन्डेको वाला। अँ तैँले बे गरेर। अनि अब म झिक्रा बटलेर आगो लाएर खाना सब्जी गर्नुपर्ने, घाँसमा जान्छु भनेर आज सोचिरहेको थिएँ, जानु सकिनँ अलिक स्वास्थ्यको कारणले गर्दाखेरि। अनि त्यहाँबाट अब भोलि चाहिँ म फिक्स जान्छु होइन। आज चाहिँ अलिक सन्चो भएन, हिजैदेखि पिरियड भएको नि त, अनि त्यसले गर्दा चाहिँ जानु नसकेको हो गाइज, मलाई एकदम गाह्रो हुन्छ। अनि त्यहाँ आगो बाल्छु। ओहो कस्तो राम्रो देखिरहेको छ होइन, यहाँ गएर टक्क मस्त यस्तो भिडियो गर्दा त बबाल राम्री भइहाल्छु नि। अनि एक दुई दिन बसाइ हुन्छ मेरो चाहिँ घरमा। आल्चा पनि फल्दैछ हाम्रो, मेरो साथीहरू को को आल्चा खानुहुन्छ अहिले नै मलाई अर्डर गर्नु होला, म तपाईँहरूलाई ल्याइदिन्छु होइन। अहिले नै भनिरहेको थिएँ म त्यही, अब 2-3 महिनामा त पाक्छ नि त। अनि मेरो बहिनी पनि आउँदैछ माया, अनि ऊ आएपछि ऊ पनि घाँसमा जान्छ, म पनि जाने भनेको थिएँ, तर सन्चो नभएर यो हाम्रो लसुनबारी त्यो पारि डाँडामा हामी पहिला स्कुल पढेको, यहाँ पहिला अस्ति साग कति धेरै थियो, अहिले त त्यो साग पनि छैन, सकियो। अनि म खाना सब्जी गर्छु, अब आगो बाल्छु। अब ल यस्तो छ, झिक्रा टक्क बोक्ने। चलो भाइ, मेरो मम्मी र ड्याडी काठमाडौँ घुम्नु जानुभएको छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ म यहाँ घरमा आएर काम गर्नुपर्ने हुँदछ। भाइ र म मात्रै छु। अनि धन्न भाइहरूले बहिनीहरूले सघाइदिइरहेछ र यसो त्यस्तो घाँसै कामहरू त छैन, अनि घाँसहरू काट्नुपर्छ होइन, ए घाँसहरू काट्नुपर्छ, गाईहरू दुहुनुपर्छ नि त। त्यस कारणले गर्दा चाहिँ औ यहाँ मेरो देउरालीको भट्टी पसल भन्ने जस्तो होला यो चाहिँ। भट्टी पसल चाहिँ होइन, पहिला पहिला चाहिँ हाम्रो मम्मीले रक्सी पार्नुहुन्थ्यो नि त, अहिले चाहिँ पार्नु पनि हुन्न। अनि आयो यस्तो गाह्रो भइरहेछ साथीहरू, यस्तो गाह्रो भइरहेछ। अब आगोमै बसिरहनु, सुतिराख्नु, पानी परिरहेछ त्यहीमाथि, अनि सुतिराख्नु। मेरो नेल पनि गयो यहाँ बिचको, मैले आफै एक्सटेन्सन गरेको थिएँ कि गयो बिचको त। अनि घरको कान्छी छोरी हुनु चाहिँ साह्रै गाह्रो साथीहरू। केही पऱ्यो भने पनि आएर गर्नै परेको छ, के काम भन्नु पाएन, ड्युटी भन्नु पाएन, के भने घरको समस्या कान्छी छोरी हुनु साह्रै गाह्रो। को को कान्छी छोरी हुनुहुन्छ होइन? अब म चाहिँ कान्छी छोरी परेर मेरो कपाल यस्तो निक्लिरहेको छ। दिदीहरू पनि बिहा गरिसक्नु भएको, अनि त्यसले गर्दा उनीहरूको आफ्नो आफ्नो काम धन्दा हुन्छ नि त। अनि म चाहिँ अब अविवाहित परेँ, त्यसले गर्दा पनि हो, अब सबै काम गराएर गर्नै पर्ने हुन्छ। अनि गाह्रो छ साथीहरू, गाह्रो। त्यही माथि पेट दुखिरहेको छ। पेट दुखेको बेला मलाई केही गर्नु मन लाग्दैन, मलाई कस्तो घाँसमा जान्छु भनेर सोचिरहेको थिएँ, त्यो पनि भएन। अब के गर्ने हो? आगो चाहिँ मैले यहाँ बालेँ, तर आगो बलेन। पिल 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 गरिरहेको छ, मलाई झ्याउ लागेर रिस उठेर यस्तो हान्नु जस्तो मलाई मन लागिसक्यो नि। यो फेरि पानी परेर हो, फेरि आज बिहानै बेलुका पर्नु नि पानी, किन यस्तो भएको? मलाई कस्तो दिमाग खराब भइसक्यो भने। अनि त्यस्तै छ। अब आज दिनभरि मैले हिजो छिटो आएर मैले भिडियोहरू बनाएन नि त। अनि के भन्छ, हिजो चाहिँ टक्कसँगले फुलहरू रोपेँ मैले, बेगुनी फुलको सिजन अब भयो नि त, अनि अहिले रोपिराखेको छु। कस्तो टल्केको ह्यात्तेरिका हो फेरि। अनि कति चाहिँ नराम्री भइरहेको छु नि म, हल्का गोरी चाहिँ भइरहेको छु, राँके आएपछि हल्का गोरी चाहिँ हुन्छु म होइन। अनि त्यही हो मेरो प्यारो प्यारो साथीहरू भाइहरू होइन, के भन्नु र। आएको बोलो, अब चाहिँ गइन्छ, अब गएर खाना सब्जी गर्छु मस्त म चाहिँ। ल हेर्दै गर्नुहोस् ल, अब म खाना सब्जी गर्छु अनि एकैचोटि अहिले भरे भिडियो गर्छु ल। गर्दै गर्दै लानु पर्यो, गाउँले जिन्दगी यस्तै हो साथीहरू। किम्बु थोरै फलेको छैन, एउटै पाएको छैन, बाटोमा हिजो खाँदै आएँ मैले। विशाल पानी परिरहेको छ साथीहरू यहाँ, खतरा पानी परेर अहिले रोक्यो हामीले खानासाना चट्ट खाएर होइन, धन्दा सन्दा सकेर म चाहिँ यहाँ घरको घर उयो लिप्ने अलिकति उयो खोज्नु जाँदैछु क्या, लिप्ने होइन, के भन्छ त्यो, ओइला त्यहाँमाथि स्प्रिङ्कल त्यसलाई को छ त्यहाँमाथि कस्तो झ्याउ। अनि उयो के भन्छ त्यो गेरु लिनु यहाँ खोज्नु जाँदैछु गाउँमा। हिजो राखेबाट ल्याउनु बिर्सिहालेछु, अनि यहाँ माथि छ कि माथिल्लो घरमा भनेर जाँदैछु, अनि छ भने लिएर लिपपोत गर्नु पर्यो। कस्तो निन्द्रा लागिरहेको थियो, तर म सुत्नु हुँदैन, फेरि बानी बिग्रिन्छ। अनि म माथिल्लो घर जाँदैछु। माथि राँकेतिरबाट यस्तो डेन्जर पानी पर्दैछ होइन, खतरा पानी पर्दैछ साथीहरू यहाँ, गाडाङ गुडुङ गरेर एकदम चटटटट पऱ्यो कि। अनि मैले हतार हतार दाउलाहरू हुलेँ, के के गरेँ, सुत्नु पर्यो भनेको फेरि सुतेपछि टाउको दुखेर दिमागै खराब हुन्छ नि। त्योभन्दा त बरु गाउँ डुल्ने, चिया खाने, अनि यस्तो खोजखाज गर्ने आउने होइन। बाटो अहिले पानी परेर यस्तो छ हालत हाम्रो घर गाउँको। हिजो चाहिँ मैले भिडियो के अरे कन्टिन्यू गर्नु पाइनँ नि त, अनि पानी ठुलो पऱ्यो नि, आज पनि पर्नु चाहिँ आँटिया छ। तर पनि म यहाँ के गर्दैछु भने साथीहरू, घर लिप्नुको लागि तयारीमा छु, लिप्नु पर्नेछ। हैरान भइसक्यो, कति धेरै काम गरेँ, कति धेरै काम गरेँ। अनि पानी पर्नु आँटिरहेको छ, खतरा पानी पर्नु आँटिरहेको छ फेरि हिजो जस्तै। अनि हिजो पनि त्यही भएर भिडियो कन्टिन्यू गर्नै पाइनँ नि त, कत्रो पानी पऱ्यो, केही गर्नु पाइनँ, मस्त सुत्दै ढिल्लो त भनेर। सो आज म घर लिप्छु, अनि त्यस पछाडि के के गर्छु, अघि लुगाहरू त यति धोइसक्यो, अझै धुनु छ, अनि भित्र सफाहरू गर्नु छ, सबै काम आजसम्म सकाउनु पर्नेछ साथीहरू मेरो होइन। बवाल फलिरहेछ यसपालि चाहिँ, आमामामा खतरा फलेको छ है, तर म चाहिँ खाइदिइहालौँ न भनेर क्या चट्टसँगले, किन नखानु होइन। तर मेरो दाँत कुरिहाल्छ कि समस्या त्यही छ। अहिले भर्खर पानी रहेर हल्का खोलेसोले बसाएर निस्काएको, फेरि पानी पर्न थाल्यो। कति पानी परेको चिसो छ क्या, पानी मात्रै परेर हुन्छ नि, नेल सेल सबै गइसकिसक्यो लगाएको।
दुईवटामा छ छैन, यहाँ यहाँ छ, यहाँ मिठो छ हौ। अमिलो चाहिँ मलाई साह्रै छिटो दाँत कोरिन्छ क्या। यसपालि म बेच्नु पऱ्यो भन्दैछु, कता कता फलेको छ यहाँ। लट्टरम्म यो पाक्दा कस्तो हुन्छ भने ज्याममा बोटै झर्छ सब। अनि यो मेरो घरको फुल अस्ति पनि मैले देखाएको थिएँ। अनि यहाँ भर्खर बेगुनीहरू रोपेर कुखुराले खान्छ भनेर यस्तो बनाएको छु कुखुराले त। अनि यो प्लान्ट मैले यत्रो टुक्रा यति नै लिएर रोपेको थिएँ होला होइन साथीहरू। अनि अहिले त यत्रो भइरहेको छ, यत्रो बोट यत्रो भइरहेको यहाँ, यस्तो यो यस्तो। अनि यो सिनेरिया एउटा छ हाम्रोमा त। यहाँ माथि आइपुगिसकेँ म, यहाँ माथि नै आइपुगेँ होइन। यो चाहिँ हाम्रो बारी हो, घाँसबारी, सालिम बारी। पहिला पहिला यहाँनिर हामी यति आउँथ्यौँ घाँस काट्नु, बिटा बिटा पारेर लान्थ्यौँ क्या। हाम्रो घर चाहिँ तल देखिँदैन, यस्तो छ यहाँ हाम्रो वरिपरि। आयो हिँड्ने बानी हराएर साथीहरू, म त हुरुक्कै। अब मेरो केटाकेटी माथिदेखि कहाँ आइपुग्यो भन्छन् छैन। मजा छ गाउँघरतिर, एक त यतै मजा, यतै बस्नु जस्तो लाग्छ होइन। तर दिनै बस्दा त अब अल्छी पनि लाग्छ, कोही साथीहरू छैन, साथी साथी भए त यतै बस्नु पो रमाइलो लाग्छ हौ मलाई त घरतिरै होइन। मजा हुन्छ नि त यहाँको, अब हुन्छ हरेक कुरा खाने कुराहरूदेखि लिएर जे पाइँदै खानु पाइँदैन होइन, एकदम अर्ग्यानिक मात्रै खानुपर्छ। नानीहरू माथि आउँदैछ कराउँदै, म आधी बाटोसम्म ल्याउनु गएको, हिँड्ने बानी भएर हुरुक्कै भएँ। अनि अब मम्मीहरू भोलि मात्रै आउनुहुन्छ अरे, अनि म चाहिँ पर्सि बिहान मात्रै हिँड्छु भनेर सोचिरहेको छु। अब भाइलाई खाना बनाइदिने मान्छे छैन, गाह्रो छ, आफ्नो काम पनि एकातिर छ, गाह्रो छ। मेरो केटाकेटी आउँदैछ, उनीहरू आएपछि झन् मजा हुन्छ नि, त्यही भएर हत्तै गरेर लिनु माथिसम्म जाँदैछु। यहाँ चाहिँ हाम्रो खतरा भिर, यो पनि हाम्रो बारी यहाँ माथिसम्म। पहिला पहिला चाहिँ यो चाहिँ अस्तिको ठुलो बाढी पहिरोले एक वर्ष भयो भनौँ न होइन, अब बर्खा लाग्यो अनि त्यतिखेर गएको पहिरो यो। तर यहाँनिर चाहिँ नि पहिला पहिला हाम्रो मम्मीहरूले हामी सानो सानो हुँदाखेरि एकदम यो भिरमा चाहिँ तर्साउँछ भन्नुहुन्थ्यो क्या। एक्लै हिँड्दा चाहिँ अहिले पनि कस्तो कस्तो लाग्छ। यहाँदेखि अलिकति माथितिर ठुलो जङ्गल छ नि त, त्यहाँ चाहिँ पुरै तर्साउने अरे कि। अनि हामी चाहिँ त्यो बाटो हिँड्दै हिँड्थेनौँ क्या, भनेको साथीसँग अहिले पनि साथीसँग कि त फोनमा बोल्दै हिँड्नुपर्ने हुन्छ, त्यस्तो छ ल तर्स्यौँ। ठ्याक्कै भन्दै थिएँ माथि तर्साउँछ भनेर, ठ्याक्कै मान्छे निस्किरहेको तर्सिहालेँ म। फेरि मलाई डर भन्ने कुरा यति धेरै लाग्छ साथीहरू होइन। केटाकेटी पानी फेरि पऱ्यो, कति परेको पानी आम्मामा। यस्तो हुन्छ उता इलाममा हुँदा चाहिँ पानी परिरहेको जस्तो हुन्छ होइन, काम गर्नु पर्दैन उता त, त्यतिकै बस्ने हो। अनि पानी परिरहेको जस्तो लाग्छ। यहाँ चाहिँ काम गर्नुपर्छ हिलोमा ग्याच ग्याच। अनि यहाँ चाहिँ गाह्रो छ, यता चाहिँ नपर्ने जस्तो लाग्छ। झन् यही ठाउँमा चाहिँ पानी मैले अघि तर्साउँछ भनिरहेको थिएँ नि, यो ठाउँमा चाहिँ हो एकदम पुरा जङ्गल थियो क्या यहाँ चाहिँ, अहिले चाहिँ फाडेर बरु। ल मेरो केटाकेटीहरू चाहिँ आइपुग्यो। अनि यहाँ पानी परेर भिज्दै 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 हिँडिरहेको छौँ। उनीहरू पनि सारेर यसरी सारेर हिँड्नु परिरहेको छ। बिजोग छ, कति पानी परेको एकछिन रहन्छ फेरि परिहाल्छ। यिनीहरूलाई ल्याउन आएको, यिनीहरू पनि बहिनी तल भाइ यहाँ सुराप सारेर धमाधम। अब
गो।
मकैबारी कराम कराम यहाँ नुहाइदिनु पर्छ मास्टर साहबलाई। म हाई भनिदेऊ, मलाई जाडो भएको छैन हाई भनिदेऊ। म नुहाउनु आएको आज भन न त, नुहाएको तातो पानीले।
हाम्रो भाइ त खतरा हो नि।
भाइ खतरा हो नि, भाइले त नुहाइहाल्छ नि, के गर्नु नुहार्न त नि खैरात छैन, गाह्रो छ, मैले मैला बोकेर हिँड्छ। अलिक अबै त्यसो नगर छोरा। के पानी। अब भाइलाई यो नुहाइ धुवाइको कार्यक्रम हुँदैछ, भित्र पानी तताएर धमाधम।
गिजर छैन साथीहरू, हो त्यही हो हाम्रो गिजर है बहिनी, गिजर त्यही हो, बाथरुम यही हो, बाथरुम यही हो, गिजर त्यही हो, पानी यही हो। गाह्रो छ पानीमा त उयो पसेछ नि बहिनी,
के
के पो त्यो खरानी।
यसो देखाइदिन्छु ल।
हेरौँ लु, हेरौँ आँखा देखो,
बारी भनेको यही हो,
यही हो गोठ भनेको यही हो। उठो त, बरु नहेर लु त्यसो।
गोठ भनेको यही हो।
कहाँ गएको अरे तिमीहरू, कहाँ गएको अरे लु भन त?
घाँस काट्नु।
घाँसमा
घाँसमा कहाँनिर
हजुर
के को घाँस ल्याउनु गएको?
सालिमो
सालिमो
तितो पनि हो यस्तो हालतमा।
हेरफेर हो।
हेर्से हो।
ल अब हामी सबजना घाँसमा गएको माथि।
बाबालाई पठाइदिन्न।
बाबालाई पठाइदिइहाल्नु ल।
बाई।
बाई।
बाबालाई के भन्ने लु भन न त, यहाँबाट भन त।
के भने यहाँ भन त, बाबालाई पठाइदिनुहुन्छ।
के
बाबालाई के भन्ने, सम्झेको छौ कि छैनौ कि?
छैन
छैन किन?
त्यतिकै।
ल हामी चट्ट नुहाइधुवाइ गरेर अब हिँड्यौँ घाँसमा गमुट लाएर। बहिनी पनि हो यहाँ, कपाल सुक्दैन भनेर चिसै छ यहाँ त, चिसो छ, घाम पनि लाग्छैन। अनि
हेलो गाइजहरू।
अब हामी घाँसमा गएको, डोको पनि यत्रो बोकेर घाँस काटेर आउने गाह्रो छ। तिमी चाहिँ अलिकति छेउमा काट न हौ, अनि पछाडि पनि आउनुपर्छ, उहाँ काट यो
अनि मेरो आन्टीहरू घाँस काट्दै हुनुहुन्छ।
हो त काट पछाडि।
कति राम्रो घाँस छ।
त्यही त कति राम्रो छ घाँस पनि। ग्राइचहरू काट्नुपर्छ घाँस धमाधम।
म पनि काट्नुलाई आएको है।
बहिनी पनि आएको आउनु चाहिँ है,
यहाँ काट्दैछु म चाहिँ डोकोमा।
गलिहाल्यो। यस्तो भिरमा तलदेखि यहाँ माथि आएर यहाँ धमाधम काट्दैछ घाँस काटेको। ल यहीँ आमामामामा खतरा हौ कटाइ चाहिँ, लु खतरा नि।
घाँस पुग्यो।
सबै धमाधम घाँस काट्ने। लागु भाइलाई लागु पास त पो त नि यसले त।
लागु।
अनि हामी आइपुगेको, म त तलबाट आइपुग्दा रुरुकै गरेर बेस भयो होला। अघि चाहिँ अलिकति तल चारो काटेर आएर होइन गाईलाई चारो, अनि अब यहाँनिर घाँस काट्ने एक भारी घाँस काटेर पुर्याएर जाने, पानी पर्नु आँट्यो। अब हामी धमाधम काट्छौँ। ल काटेको होइन त भाइ, होइन?
Hello guys,
अनि हेलो ग्राइच अरे फेरि वान्स मोर लु फेरि भनिदेऊ।
hello guys,
Hello guys.
म घाँस काट्दैछु भन।
घाँस काट्दैछु यति राम्रो राम्रो।
अनि घाँसलाई के भन्छ इङ्ग्लिसबाट? ए गमुट लाएर उसले नि गमुट, उसले नि गमुट, बबाल छ।
मैले आमाको गमुट।
मैले मेरै गम्बुट,
तिमीले तिम्रै गम्बुट, नुनुले कसको गम्बुट
मैले त छैन कसको छोड्नु भएको।
थाहा छैन? अब घाँस काटौँ ल।
आन्टी चाहिँ माथि गएर
ला गडाङ गुडुङ पनि गर्दैछ,
गडाङ गुडुङ गरे आकाशबाट, अनि साह्रै डर लाग्यो अब पानी पर्छ भनेर।
हात सबै चिलायो मेरो त फेरि यो घाँसले होला।
मेरो त चिल्लाएको छैन, मैले पन्जा लगाएको थिएँ।
यो आन्टीको घाँस, यो रेहानको, अनि ऊ त्यो मेरो,
नानी बिटा बनाइदिउँ।
यो पनि मेरै हो, त्यो पनि मेरै हो, तर मैले ध्यान दिएँ।
हामी सालिमोको घाँस काट्दैछौँ गाइसहरू। एक बिठा बने, मैले त धेरै बिठा बने तर सानो बिठा भएछ के हो त। हजुर
मलाई पनि बिट्टा बनाइदिनु न।
उसले चाहिँ यहाँ बुनुनु कि बुनुनु भनिरहेछ।
ल
हेलो गाइज भन न।
हेलो गाइस, आज हामी यस्तो छौँ।
बिजी छौँ।
अब गाडा।
माथि माथि माथिदेखि हामीले चाहिँ घाँस लिएर अब लागेको घरतिर मैले चाहिँ चारो लिएर आएको। उपर नै अघि नै काटिराखेको थिएँ चारो, फेरि यो पनि मजाले खान्छ नि त गाईले, अनि त्यही भएर लिएर आएको। अब आजसम्म मात्रै हो मेरो पनि घर बसाइ, जान्छु भोलि त।
यहाँ बस्यो भने यता आयो भने यतै बसिरहनु मन लाग्छ, इलामबाट गयो भने उताबाट यता आउनु मन लाग्दैन, यहाँ आयो भने यताबाट उता जानु मन लाग्दैन। के हो यो, के हो, गाह्रो छ। ला फेरि काट्दैछ तिनीहरू त। रे हो भयो अब। कस्तो दामी घाँस पलाएको रहेछ यहाँ। अब चाहिँ चारो धमाधम काटेर गाईलाई खोले दिएर भाइले त फेरि भाइ त छ त खतम त, सानीमा पनि काट्यौँ।
छोड न रे, छेकेको हेर्नु न।
म चाहिँ कहाँ काट्नु?
तिमी बाहिरबाट लिएर काट भने। अब यहाँ आगो पनि फुक्दैछौँ होइन, उहाँ आगो फुकेर खोले बसाउने, अनि हामी पानीपुरी बनाएर खाने
उयो आगो अनि खोले बसाउने, पानीपुरी खाने, पानीपुरी।
बनाएर। नानी हात काटेछ भने फेरि म कुट्छु नि फेरि, मैले अहिले भनिदिएको छु।
यहाँ दादा पट्टिँदैछ है।
पानी परेको परेकै परेको परेकै होइन, यस्तो बिजोग भयो साथीहरू यसपालि होइन। घर आउँदाखेरि म यहाँ खासमा के खोज्दैछु भने केटाकेटी लिएर आएर खाना सब्जी गरेर नि हामी चाहिँ आज तिनजना रेहान म रितिका चाहिँ उयो खाने प्लान छ क्या हो, आलु टिमुरको अचारसँग। अनि टिमुर खोज, यहाँ टिमुर खोजेको, टिमुर खोजेको खै कहाँ चाहिँ छ नि, अचार खानलाई नि बढी। आऊ है चमा, छ्या कहाँ छ हौ टिमुर, मरे म त। खै नानीले छ भनेर यहाँ टिमुर खोज्न आएको, खै भेटिनँ साथीहरू। अनि यस्तै भयो मेरो गाउँ बसाइ, यस्तै भयो होइन, रमाइलो रमाइलो भयो। अनि पानी परेको परेकै केही गर्नु पनि पाइनँ, अनि यस्तै त्यस्तै भयो भन्दै मेरो आजको भिडियो चाहिँ यति नै होइन, यतिमै राख्न चाहन्छु। म भोलिको भिडियोमा तपाईँहरूलाई देखाउँछु भोलि के गर्छु कसो गर्छु। अनि नानीहरू पनि छ, भोलि त झन् धेरै काम छ, भिडियो गर्नु पाउँछु पाउँदिनँ भन्दै मेरो आजको भिडियो यतिमै राख्दै सबैजनालाई धेरै धेरै माया। तपाईँहरूले मलाई यति धेरै माया गरिदिनु भएको छ, मेरो भिडियो हेरिदिनुहुन्छ होइन। अझै मेरो डेली भ्युवर्सहरूलाई झन् धेरै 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 मेरो मनैदेखि माया छ। अनि भन्दै कस्तो टिमुरै भेटिनँ हौ, कहाँ छ हौ, दिमाग खराब भयो भन्दै सबैजनालाई love you all, bye bye, take care. राम्रोसँग बस्नुहोस्, चिसो छ, पानी पर्दैछ, राम्रोसँग बस्नुहोस्, आफ्नो केयर गर्नुहोस्। Bye bye, love you all.